To you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। आज तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती र आज शुक्रबार गुड फ्राइडे त हामी मनाउँछौँ नै सधैँ र गुड फ्राइडे मनाउनको लागि हाम्रो साथमा कलाकार अतिथि साथीहरू पनि उपस्थित हुनुहुन्छ सधैँ सधैँ र आज पनि उपस्थित भइसक्नु भएको छ र कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ हिमालय टिभी एचडीबाट हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजीसम्म हामी तपाईँहरू सँगसँगै यात्रा गर्ने गर्दछौँ र आजको यो यात्रामा पनि तपाईँको साथ हामीलाई हुनेछ यो आशा एकदम भरोसा हामीले मनभरि सङ्घालेका छौँ र साथ दिनुहोला अनुरोध पनि गर्न चाहन्छौँ। स्वदेश तथा विदेश जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, जिन्दगी तपाईँको सधैँ सुखमय रहोस् र नेपाली लोकगीत सङ्गीतलाई पनि यसरी नै माया गरिराख्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। गर्नु पनि हुन्छ होइन, एउटा नेपाली भइसकेपछि। र आजको अतिथिको कुराकानी हामी तपाईँहरूको साथमा राख्नेछौँ र आजको अतिथिको कुराकानी गर्नुपर्दा हाम्रो उपस्थित भइसक्नु भएको छ हाम्रो घर आँगनमा हाम्रो आदरणीय, म एकदमै सम्मान गर्छु उहाँलाई र उहाँको स्वर पनि साह्रै मनपर्छ, मान्छे पनि साह्रै मनपर्छ। तर औपचारिक रूपमा कार्यक्रममा आज पहिलोचोटि उहाँसँग मेरो यो हुन्छ नि कुराकानी मौका जुरेको छ, खुसी पनि छु र एकदम मिठो स्वरकी धनी हुनुहुन्छ र एउटा कुशल गायिका भन्न रुचाउँछु म र लोक तथा दोहोरी भन्दा पनि एउटा लोक गायिका, एउटा मौलिक गीतहरू प्राय उहाँले गाउनुहुन्छ र त्यसै गरी उहाँलाई एउटा ट्याग लागेको छ, अलिक सिरियस गीत बढी गाउनुहुन्छ र अलि उहाँलाई सिरियस गीत अलि म्याच गर्छ भन्छन् सबैजना अडियन्सले, उहाँको दर्शक माया गर्ने साथीहरूले, त्यसै गरी समकक्षी साथीहरूले पनि त्यस्तै भन्ने गर्नुहुन्छ। पक्कै पनि आज हाम्रो साथमा आइसक्नु भएको छ जुना श्रीष मगर होइन भनेपछि तपाईँहरूले चिनिसक्नुहुन्छ, उहाँको धेरै गीतहरू तपाईँहरूले मन पराइसक्नु भएको छ। उहाँसँग आज यस्तै गीत सङ्गीतका बारेमा कुराकानी गर्नको लागि, उहाँसँग अन्तरङ्ग भलाकुसारी गर्नको लागि हामीले उहाँलाई निम्ताइसकेका छौँ। अब भने म उहाँसँग कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु, त्यसपछि बाँकी कुराकानी उहाँसँग हामी एकदम दोहोरो कुराकानी गर्नेछौँ। स्वागत छ दिदी, नमस्कार।
नमस्ते, धन्यवाद बहिनी। अनि
दिदीले पनि मलाई धेरै बोल्न आउँदैन भन्नुहुन्छ, मलाई पनि खासै त्यस्तै हो है दिदी, हामी उसो चाहिँ
हजुर, खासै बोल्न आउँदैन, त्यही पनि डराइ डराइ बोल्नको लागि यहाँ तयार भएको छु।
होइन, डराउनु त होइन है दिदी।
हजुर, हाम्रो यो हिमालयन टेलिभिजनबाट हाम्रो घर आँगन कार्यक्रम हेर्नको लागि देश तथा विदेशमा रहनुहुने सबैजना दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु अनि बहिनीलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै स्वागत छ दिदी हाम्रो घर आँगनमा। अरू के छ हाल खबर?
हजुर, thank you. अरू ठिकै छ बहिनी, अब त्यही त अहिले स्टुडियोतिरै हो, खासै प्रोग्रामहरू छैन।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब तिजको गीत रेकर्ड गर्ने, सुटिङ गर्ने माहौल छ अहिले, त्यतितिरै बिजी।
भनेपछि अब तिजको कार्यक्रम पनि बुकिङ हुन सुरु भइसक्यो होला नि त?
हजुर, कार्यक्रम बुकिङ चाहिँ अब नेपालतिर चाहिँ खासै कन्ट्याक्ट भएको छैन अहिलेसम्म।
कतिको हो?
विदेशमा चाहिँ अब दुबईमा अनि अस्ट्रेलियामा चाहिँ हजुर बुक गरेको छु।
विदेशको लागि बुक भइसक्यो
अब हेरौँ तिज उतै हुन्छ होला।
भनेपछि नेपालमा त हुन त समय त अझै पनि छ, लगभग 1 महिना त छ नै होइन मजाले।
हजुर, हजुर हजुर
र भनेपछि अस्ट्रेलिया दुबईको लागि तपाईँले कुराकानी हाम्रो फिक्स भइसक्यो जानको लागि।
हजुर, फिक्स भइसक्यो। हजुर,
भनेपछि अब नेपालमा त कहाँ भ्याउनुहुन्छ त नि, कति ठाउँ भ्याउनु हो?
उताबाट फर्केपछि चाहिँ भ्याउँछु। हजुर,
कहिले छ उताको प्रोग्राम चाहिँ तिजको?
तिजको प्रोग्राम अस्ट्रेलियामा पहिला अस्ट्रेलिया जान्छु अनि त्यसपछि चाहिँ सेप्टेम्बरको 6 तारिकमा चाहिँ दुबईमा हो। अस्ट्रेलियाबाट चाहिँ सेप्टेम्बरको 2 तारिकमा फर्किने गरिकन त्यहाँ 5 सो छ मेरो, अनि फर्केपछि चाहिँ नेपालको कार्यक्रम हुन्छ।
नेपालको कार्यक्रम पक्कै पनि एकदम हुन्छ नि।
हजुर
पछिल्लो समय तपाईँले हुन त जुना श्रीष मगर भनेर एउटा राम्रो राम्रो गीतहरू तपाईँले दिइसक्नु भएको छ, जस्तै हिजो के अरे आज माया मसँग तरक तरक छ लगायतका धेरै राम्रो राम्रो सुमधुर गीतहरू दिइसक्नु भएको छ।
हजुर हजुर
जुना श्रीष मगर भनेर चिन्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईँलाई जामसुस्तैकी गायिका भनेर चिन्ने रहेछ नि होइन?
हजुर, थुप्रै गीतहरू गाएको छु। अब सबै गीतहरू हिट छैनन् होइन, सबैले नसुनेका होलान्, तर सुनेकालाई फेरि याद छ मेरो गीतहरू।
एकदम के चिन्नुहुन्छ जुना श्रीष मगर भनेर?
हजुर, पछिल्लो समयमा चाहिँ जामसुस्ते राम्रो भइरहेको छ। हजुर,
जामसुस्तैकी गायिका भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
एकदम खुसी छु म। जामसुस्तै भनेपछि अलि धेरैजनाले माया गरिदिनु भयो पछिल्लो समयमा होइन। करोड क्लबमा त प्रवेश गरेका छैनौँ हामी, त्यही भए पनि जतिले सुन्नु भएको छ नराम्रो प्रतिक्रिया पाएको छैन।
गरेछ। जस भ्युवर्सको आधारमा हेर्ने हो भने, युट्युब भ्युवर्सको आधारमा हेर्ने हो भने राम्रो भ्युवर्स गइरहेको छ।
हजुर हजुर
1.8 मिलियन कति हिजोसम्म मैले हेरेको थिएँ होइन, कति गएछ त भनेपछि।
हजुर हजुर
तर जामसुस्तो गीत एउटा आफैमा एउटा राम्रो छ होइन, सुन्दाखेरि आनन्द आउने खालको गीत छ।
हजुर हजुर।
प्रायः तपाईँले त्यस्तै त्यस्तै गीतहरू किन गाउनुहुन्छ?
होइन, मैले गाउन त म हेर्दाखेरि गाउँदाखेरि मात्रै त्यस्तो खालको हो, मान्छे चाहिँ त्योभन्दा धेरै फरक छु क्या लाइफमा चाहिँ, अलि रमाइलो खालकै छु। गीतहरू चाहिँ अब त्यस्तै खालको मनपर्छ अनि मलाई अफर पनि त्यस्तै गीतहरूबाट आउँछ नि त।
तपाईँलाई खासमा चाहिँ गाउँदा अनि त्यसपछि आफूलाई सुन्दा चाहिँ कस्तो खालको गीतहरू मनपर्छ त?
हजुर मैले सुन्न त सबै खाले गीतहरू सुन्छु, आधुनिक गीतहरू पनि सुन्छु होइन, लोकगीतहरू सुन्छु।
अनि विशेष गरी लोकगीतमा?
हिन्दी सुन्दैन, मैले हिन्दी बुझ्दैन, अनि त्यही भएर हिन्दी सुन्दैन। अरू चाहिँ लगभग सबै प्रायः जसो गीतहरू सुनिराखेको हुन्छु, नाच्ने गीतहरू पनि सुनिराखेको हुन्छु।
मैले लोकगीतको मात्र कुराकानी गरेको, रमाइलो रोमान्टिक टाइपको कि अलिक सिरियस टाइपको आफूलाई चाहिँ गाउँदाखेरि अनि सुन्दाखेरि चाहिँ कस्तो खालको मनपर्छ तपाईँलाई?
हजुर हजुर हजुर। गाउँदा चाहिँ मलाई अलि सिरियस खालकै मनपर्छ होइन, गाउन नि त्यहीमा आनन्द लाग्छ कि आफूलाई।
कस्तो मिठो सुनिन्छ क्या सिरियसमा फेरि तपाईँको आवाज।
हजुर त्यसैमा आनन्द लाग्छ, तर सुन्दा चाहिँ सबै खाले गीतहरू सुन्छु। गाउन चाहिँ अब मैले अब रमाइलो खाले गीत पनि गाउन सक्छु जस्तो लाग्छ।
गाउन त गाउनु भएको छ, पञ्चेबाजा भनेपछि एउटा रमाइलो खालको गीत हो।
हजुर हजुर गाइराखेको छु।
प्रायः तपाईँले आफ्नो गण्डक क्षेत्रको पञ्चेबाजा गीतहरू धेरै गाउनु भएको छ होइन।
हजुर एकदम।
त्योमध्ये अब एकदम चलेको गीत यानी माया पञ्चेबाजा थियो, एउटा ईश्वर सिंहसँग कोसँग गाउनु भएको थियो नि पहिला धेरै, त्यो धेरै वर्ष भयो त्यो हुन त।
हजुर ईश्वर सिंह हजुर, भूमिराज थापा र राम खत्रीको लय शब्द थियो, ईश्वर सिंह भएर मैले गाएको थिएँ।
त्यो गीत तपाईँको क्षेत्रतिर गयो भने यति धेरै बजिरहेको हुन्छ होइन हाम्रो।
हजुर एकदमै बागलुङमा त हाम्रो यो पोखरादेखि उता लागेपछि चाहिँ पञ्चेबाजा एकदमै चल्छ।
भनेपछि अलिकति अब सुरुमा छौँ होइन, सुरुवातीमा छौँ, एउटा मिठो गीत सुनाउन त कुन सुनाउन जान्ला आज?
हजुर अब सुरुमै जामसुस्तीको कुरा आयो है, त्यही गीत एक टुक्का सुनाउँछु।
ल त्यो छ, अहिलेको धेरैजनाले मन पराउनु भएको गीत पनि हो।
हजुर बसन्त थापाले लय शब्द गर्नुभएको थियो।
त्यसपछि पुरानो दिनहरूलाई पनि सम्झिउँला होइन।
हजुर बसन्त थापाले लय शब्द गर्नुभएको थियो, उहाँलाई सम्झिन चाहन्छु। अनि हामी सहकार्यमा गरेका थियौँ, तिनजना ग्रुप छ हाम्रो, रबिन कार्की, हजुर रवि कार्की भाइ पनि हुनुहुन्छ, अनि म बसन्त थापा, हामी तिनजना।
हाम्रो रविजी पनि हुनुहुन्छ त्यसमा।
उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यही एक टुक्का गाउँछ है त।
ल जाम सुस्तै।
थाहा छैन हिजो माया के गरेर बस्यो, थाहा छैन हिजो माया के गरेर बस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। हजुर
कस्तो मिठो छ यो गीत सुन्दाखेरि होइन। त्यसै गरी म्युजिक भिडियो पनि राम्रो छ होइन, हाम्रो दर्शक साथीहरू पनि हेरिसक्नु भएको छ, धेरैजनाले एउटा माया दर्शाउनु भएको छ। जुना श्रीष मगरको पछिल्लो समय एकदम चलेको गीत भन्दा चाहिँ फरक नपर्ला, यो चलेको गीत पनि हो।
हजुर हो।
र त्यो पछि उहाँले अर्को पञ्चेबाजा पनि गाउनुभएको छ, हालसालै नयाँ गीत लिएर आउनु भएको रहेछ नि ईश्वरजीसँगै होइन।
पञ्चेबाजा त्यसपछि पञ्चेबाजा नै गर्यो, निर्मायाको गाउँ, अनि थुप्रै गीतहरू गरेको छु पञ्चेबाजाको। तर पछिल्लो समयमा चाहिँ ईश्वर सिंहसँग झ्याउरे गीत, एउटा झ्याउरे गीत हो पछिल्लो समयमा।
नयाँ गीतको कुराकानी। ए झ्याउरे पो हो।
हजुर सबभन्दा भर्खरै भर्खरै मात्र रिलिज गरेको ईश्वर सिंहकै युट्युबबाट माया सलल भन्ने झ्याउरे गीत हो।
माया सरल झ्याउरे हो, म त सालैजु टाइपको।
हजुर हजुर झ्याउरे हजुर।
ए हो साँच्ची। अहिलेको लागि भने जाम सुस्तै जाम सुस्तै हामी सलल्लै गीतमा बग्छौँ एकछिन, हाम्रो दर्शक साथीहरूलाई पनि भोगाउँछौँ। त्यसपछि हामी फेरि पनि हाम्रो जुना दिदीसँग कुराकानी गर्नको लागि आउने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्, घर आँगनसँगै रहनुहोस्। हजुर, धेरै धेरै हार्दिक स्वागत छ आजको लागि यो पहिलो विश्रामपछि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा तपाईँको साथमा छु म पार्वती। मेरो साथमा हुनुहुन्छ अतिथिको रूपमा आज हाम्रो घर आँगनमा लोकगायिका भन्न रुचाउँछु म विशेष गरेर उहाँले, किनकि प्राय मौलिक गीतहरू धेरै जसो गीतहरू गाउनुभएको छ। गण्डक क्षेत्रका पञ्चेबाजा अनि यानी माया, त्यसै गरी सालैजु भएको अरू धेरै गाउनुभएको छ उहाँले, त्यही भएर म उहाँलाई लोकगायिका नै भन्छु होइन मेरो तर्फबाट। अब तपाईँले कतिको लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। जुना श्रीष मगर आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, कस्तो लागिरहेछ हाम्रो घर आँगनमा?
Thank you फेरि पनि। घर आँगन एकदम अलिअलि नर्भस छु कि आफै, तर घर आँगन कार्यक्रम चाहिँ रमाइलो भइरहेछ।
ओहो किन
हजुर
नर्भस नहुनुहोस् दिदी, मलाई आफ्नै बहिनी सम्झिनुहोस्, हामी आफ्नै घरमा बसिरहेछौँ सम्झिनुहोस्। अनि अब हामी दुई बहिनी कता जान्छौँ? बागलुङतिर जाउँ ल सँगसँगै।
हजुर एकदम।
अनि बागलुङको घर आँगनलाई कसरी सम्झिनुहुन्छ आफ्नो?
बागलुङ मेरो घर चाहिँ गलकोट हो, बागलुङको, अहिले गलकोट नगरपालिकामा, नगरपालिका भएको छ।
गलकोट।
हजुर, गलकोट नगरपालिका साइलो।
म त हजुर गलकोटे साइलो, गलकोटको बारेमा धेरै गीतहरू पनि छ होइन?
एकदमै।
गलकोटमा जन्मिनु भयो अनि गीत सङ्गीतको यात्रामा कसरी कहाँबाट होमिनु भयो?
गीत सङ्गीतको यात्रा चाहिँ मैले पोखराबाट सुरु गरेको। हजुर, बागलुङबाट।
बागलुङबाट हुँदै तपाईँ पोखरा आउनुभयो।
हजुर,
पोखरामा 1-2 वर्ष कति सङ्घर्ष गर्नुभयो त्यसपछि?
हजुर, 2 वर्ष जति बसेँ म। दोहोरी साँझबाटै मेरो स्टार्टिङ हो। दोहोरी साँझमा जागिर खाएँ। अब हामीले चाहिँ जागिर सम्झ्यौँ त्यतिखेर, अहिले चाहिँ त्यो चाहिँ एउटा सिक्ने मौका रहेछ, अवसर रहेछ भन्ने चाहिँ अहिले महसुस।
होइन, जागिरै हो एक किसिमले त, एउटा पाठशालै हो त्यो होइन?
हजुर, एकदम, हजुर,
अब जागिर पनि हो र एउटा हुन्छ नि एउटा निखारिने एउटा बाटो पनि हो क्या त्यहाँ होइन?
हजुर, हो, एकदम धेरै सबैजनासँग कनेक्सन हुने ठाउँ अनि सिक्ने ठाउँ दोहोरी साँझ।
अनि त्यसपछि काठमाडौँ आउनुभयो, कसरी आउनुभयो काठमाडौँ?
हजुर। त्यसपछि काठमाडौँ पनि म दोहोरी साँझमै जागिर गर्ने क्रममा आएको हो। नयाँ बस पार्कमा शान्ति दोहोरी साँझ थियो।
कति सालमा आउनुभएको थियो काठमाडौँ?
म 62 सालमा आएको। हजुर,
2062 सालमा। अनि त्यसपछि काठमाडौँ आएर कतिसम्म तपाईँले सङ्घर्ष गर्नुभयो? त्यसपछि आफूलाई एउटा जुना श्रीष मगर भनेर कहिलेबाट चिनाउन थाल्नुभएको?
हजुर। सङ्घर्ष त मैले धेरै नै गरेँ। अब मैले पोहोरसम्म दोहोरी साँझमा गाउँथेँ, अझै पनि अहिले पनि गाउँछु मैले त्यस्तो फुर्सद पाएँ भने होइन, गाउने मन छ।
तर पोहोर पोहोरभन्दा होइन, त्यो पोहोरभन्दा पोहोर पोहोर नै तपाईँले दर्शकले चिनिसक्नु भएको थियो एक किसिमले जुना श्रीष मगर भनेर होइन?
हजुर। तर मैले त्यस्तो ठान्दिनँ। म चाहिँ एउटा सिक्दैछु, म चाहिँ अब सिक्नै पर्छ होइन, म सबैसँग घुलमिल हुनपर्छ, मैले यो क्षेत्रमा अब केही गर्नुपर्छ भन्ने चाहिँ मलाई छ मनमा। अनि त्यही भएर मैले काठमाडौँ आएको पनि म दोहोरी साँझमै जागिर खाने क्रममै आएको होइन।
एउटा गायिका बन्छु भनेर भन्दा पनि एउटा एल्बम निकाल्छु भन्ने तरिकाले चाहिँ आउनु भएको थिएन।
होइन, काठमाडौँ आएर एल्बम निकाल्छु भन्ने त्यो सोचै थिएन कि। तर पछि चाहिँ अब एल्बम निकाल्न पर्दो रहेछ भन्ने चाहिँ धेरै पछि थाहा भयो। किनकि हामीले लास्ट अडियोको जमाना लास्टमै एउटा गीत गरेका थियौँ, सम्झना लामिछाने म अनि हजुर, बिरु लामा दाइले गाएर साथ दिनुभएको थियो त्यसमा।
पहिलो गीत हो
अनि बसन्त थापाको अभ्यास डिजिटलबाटै हामीले रिलिज गरेकन चारवटा गीत एकैचोटि गरेको त्यतिखेर सम्झना नै मैले हजुर हजुर, त्यतिखेर अहिले पनि छ त्यो अडियो, मैले हेर्छु कि कोठाभरि छ अडियो भिडियो छ।
भनेपछि लास्ट एन्ड फर्स्ट तपाईँको लागि अडियोको जमानाको एउटा गीत गर्नुभएको थियो त्यति बेला। कतिको चलेको थियो?
अनि
कतिको माया पाएको थियो दर्शकको त्यति बेला चाहिँ?
त्यतिखेर पनि अब राम्रै भएको थियो, तर अब अहिलेको जस्तो धेरै मिडियाहरू नभएको कारणले होइन, अहिले त युट्युबको कारण आफ्नै सामाजिक सञ्जालहरू थुप्रै भएर पनि सहज छ नि त।
अहिले त भाइरलको जमाना हो न त, युट्युब यो चाहिँ एउटा हुन्छ नि के भन्छ इन्टरनेटको जमाना छ, तर त्यति बेला त अडियोकै जमाना थियो, तर दर्शकहरूको माया त कमी हुन्थेन नै होइन?
त्यतिखेर अलिक गाह्रो थियो। हजुर, हजुर, हो। त्यतिखेर चाहिँ त्यही अडियो बेचिन्थ्यो अनि भिसिडी बेचिन्थ्यो।
कतिको त्यति बेला नाफा मुनाफा के भइरहेको थियो त्यति बेला चाहिँ?
नाफा त होइन, जे होस् रहर चाहिँ पुरा गरियो। अहिले हजुर रहर चाहिँ पुरा गरियो।
रहरसम्म?
अहिले चाहिँ अहिलेको जस्तो भएको भए चाहिँ त्यतिखेर नि सजिलै हुन्थ्यो होला जस्तो लाग्छ कि। अहिले चाहिँ धेरै सामाजिक सञ्जालहरू पनि आफैले युज गर्न पाइएको छ नि त कुनै कुनै होइन। केही नभए पनि सामाजिक सञ्जालमा जोडिएर 5-7 हजार साथीहरू त त्यहीँ पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त, हाम्रो सामाजिक पर्सनल सामाजिक सञ्जालबाट पनि थाहा पाउनुहुन्छ नि त।
थपिनुहुन्छ, अझ प्लस हुन्छ होइन?
त्यसमाथि मिडियाहरू थुप्रै छन्, मिडियाहरू अब युट्युब भइहाल्यो होइन, सबैले गर्दाखेरि अहिले त धेरै सजिलो छ नि, त्यतिखेर चाहिँ अलिकति गाह्रै थियो।
सजिलो त सजिलो छ होइन?
हजुर
अब तपाईँलाई कतिपय नयाँ कलाकारहरू त्यसै गरी अब पुरानो कलाकारहरूले पनि सम्झिनु भएको हुन्छ, किनकि उहाँले मिठो गीत गाउनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भनेर होइन?
हजुर हजुर।
अब कति गीत गाउनु भएको छ नि त, अहिलेसम्म कति जति गीत गायो होला भन्ने छ आफूलाई चाहिँ?
मैले अहिलेसम्म लगभग 800, हजुर, 800भन्दा धेरै नै गाएँ।
धेरै गीत गाउनु भएको छ मैले जहाँसम्म लाग्छ।
अब कुनै अडियोमै सीमित भयो होइन, अब कुनै भिडियोमा।
कति गीत त तपाईँले गाएको गीत युट्युबमा पनि रहेनछ है?
हजुर हजुर, कति गीतहरू छैन। अब कुनै गीत अब मैले गाएँ, मैले चाहिँ गनेँ नि त, मैले त गाइसकेपछि मैले त गन्ने भएँ, तर त्यो अब फाइल स्टुडियोमै पनि रहे कुनै त्यसरी।
आफूलाई त अलि
मैले अहिलेसम्म 800 हजुर रहेछ।
आफूले त्यस्तो कुनै के रेकर्ड राख्ने गर्नुभएको छ?
पछिल्लो समयमा चाहिँ राखेको छु मैले।
पहिला छैन।
पहिला पहिला त त्यसो गर्नुपर्छ भन्ने पनि थाहा पनि भएन, अनि त्यस्तो दिमाग पनि आएन।
अहिले मिडियाहरूमा भन्छ जस्तो सामाजिक सञ्जालहरूमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
हजुर। हुन्छु म धेरै, मैले फेसबुक चलाउँछु प्रायः, त्योभन्दा अरू धेरै चलाउँदिनँ।
भनेपछि तपाईँले आफ्नो युट्युब च्यानल पनि खोल्नु भएको छ है?
युट्युब च्यानल छ मेरो आफ्नो।
कति भयो युट्युब च्यानल खोल्नु भएको?
भयो 1-1.5 वर्ष भयो।
सब्सक्राइबर पनि राम्रै देखिरहेको थिएँ मैले होइन? गीतहरू पनि अहिले अपलोड गर्नुभएको छ आफूले गरेको कुनै गीतहरू आफ्नो च्यानलबाट?
हजुर, ठिकै छ। गरिराखेको छु, लोकगीतहरू, सिङ्गल गीतहरू गरेको छु। अब यसपालिको तिजको गीत पनि गरेको छु। अब तिज आउँदैछ नि त, तिजको गीत पनि आफ्नै युट्युबबाट रिलिज गर्ने विचारमा छु।
भनेपछि अब म फेरि घरतिर लाग्छु ल।
हजुर।
अब घर परिवारमा कतिको सपोर्ट थियो, के भन्नुहुन्थ्यो सुरु सुरुको दिनमा? अब एउटा गायिका अरू तपाईँलाई सपोर्ट गर्ने थिए कि थिएनन् कि कसरी यो क्षेत्रमा लाग्नु कतिको?
अब यस्तो सपोर्ट गर्ने भन्नाले अब बाबुआमाले पैसा दिएर लौ छोरी कलाकार बन्न जाऊ भन्ने त्यस्तो खालको माहौल थिएन नि त हाम्रो घरमा। अब गाउँमा कसैको पनि हुँदैन त्यतिखेर होइन। अब सोख त आफूलाई हुन्छ, तर अब आफूले त्यो इच्छा गरे पनि आफूले त्यो मलाई यो कलाकार बन्न इच्छा छ भनेर मैले भने पनि बा आमाले ल यसरी जाऊ भनेर बा आमाले भन्न सक्ने स्थिति पनि थिएन त्यतिखेर।
सुरुका दिनहरूमा है? त्यति बेला थिएन।
र अनि आफूलाई अब म त्यहाँ गएपछि कसरी कलाकार भइन्छ, म कलाकार बन्नलाई कसलाई भेट्नुपर्छ, कसरी जानुपर्छ भन्ने त्यो खालको आइडिया पनि थिएन। सपोर्ट चाहिँ अब मैले गरेको काममा अहिलेसम्म त्यस्तो अब यस्तो नगर किन गरिस् भन्ने चाहिँ त्यस्तो भन्नुभएको छैन। फुल्ली सपोर्ट नै छ भन्नुपर्छ बाबा आमाको।
सुरुदेखि अहिले अब अहिले त सपोर्ट नहुने कुरै छैन, अब तपाईँले झन् अब सम्झाउनै सक्नुहुन्छ होइन?
हजुर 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 सुरुमा पनि त्यस्तो केही भन्नु भएन।
अब त्यस्तो केही पनि भन्नु सजिलै भयो त्यसो भए।
हजुर एकदम
अनि घरमा बा आमाहरूले चाहिँ कतिको गीत सङ्गीतहरूलाई कतिको मन पराउनुहुन्छ?
एकदम मन पराउनुहुन्छ। मेरो बाबा त अब सोरठीको गुरु नै हुनुहुन्छ होइन। गाउँमा सोरठी नचाउने अब हजुर सोरठी नचाउने अनि गाउँमा चाहिँ अब भजन गाउने त्यस्तो चाहिँ अब हाम्रो गाउँमा चाहिँ बाबा नै हो अगाडि।
ए अझै पनि नचाउने छ हुँदो रहेछ यतातिर चाहिँ। भनेपछि बाबाले पनि गाउनु हुँदो रहेछ।
हजुर गाउनुहुन्छ, गाउने नाच्ने भनेपछि बाबा थाक्दै थाक्नुहुन्न।
स्कुल लेभलमा हुँदाखेरि गाउने गर्नुहुन्थ्यो तपाईँले?
स्कुल लेभलमा चाहिँ मैले एकपटक नै गाइनँ गीत। सरहरूलाई थाहै छैन, एकदम दङ्ग पर्नुहुन्छ कि सरहरू मलाई देखेर।
भनेपछि अब
स्कुलमा चाहिँ कहिले पनि गीत नगाउने अनि त्यसरी धेरै नबोल्ने
बच्चा बेलामा तपाईँले सोच्नु भएको थियो म यस्तो गायिका हुन्छु, यो यतिसम्म पुग्छु भन्ने त्यस्तो सोच्नु भएको थियो?
त्यस्तो त सोचेको थिएन। तर गीतहरू चाहिँ एकदम धेरै सुन्थेँ कि यो रेडियोभित्र मान्छे कसरी पसेर गीत गायो होला भन्ने त्यस्तो मात्रै हुने कि दिमागमा, अनि गीत चाहिँ एकदम सुन्ने।
मन अब भनेपछि त्यति बेला सोचेको त अब अहिले अब तपाईँले अब आफूले भोग्दा आफूले गर्दा त फरक नै पाउनुभयो होइन?
हजुर एकदम फरक पर्छ। हजुर
र अहिले अब धेरै गीतहरू गाइराख्नु भएको छ, यसपालि तिज पनि आइरहेछ, अब दिदीबहिनीको यसो भेट भएको बेला कुरा गरौँ, तिजको गीतहरू कति गाउनु भएको छ अहिले?
हजुर हजुर तिजको गीत यसपालि धेरै गाएको छैन मैले, 6वटा मात्रै गाएँ।
6वटा।
हजुर दुईवटा चाहिँ दोहोरी केटा र केटीले गाउने, त्यो चाहिँ अब हजुर तिज दोहोरी भयो।
भर्खर तिज दोहोरी
अरू चाहिँ सिङ्गल एकल गीत।
सिङ्गल गीत भने चाहिँ अरू सबै भने चाहिँ अरूकै गीत गाउनु भएको, आफूले चाहिँ गाउनु भएको छैन?
हजुर अरूको गीत दुईवटा चाहिँ मैले पनि गरेको छु, बिलन थापाको लयमा, लय शब्दमा।
बिलन थापा मगरको?
हजुर बिलन थापा मगरको लय शब्दमा बिलन थापाकै छोरीलाई नचाएको छु। अस्ति मात्रै भिडियो गरेको 30 गते।
ए आफैले सिङ्गल गीत हो कि अब के दुईजना मिलेर एक भन्दा एक्लै
हजुर सिङ्गल गीत हो। हजुर एक्लै युट्युब, आफ्नो युट्युबमा राख्छु। अनि अर्को चाहिँ
गीत अपलोड गर्नु भएको छैन अझै?
गरेको छैन, सबैजनाले गर्नुभयो, त्यति हतार छैन नि त, अझै साउनको 15सम्म आत्तिनु पर्दैन।
सबैजनाले गरिसक्नु भयो त। त्यो त छ अझै पनि टाइम त।
हजुर
अब कति हुन्छ नि गीत गाउनु, जति 6वटा गीत गाएको छु भने अझै गाउने क्रम कस्तो छ त? अफर गर्नुभएको छ कि छैन?
अझै अझै हजुर भन्नुभएको छ।
गर्नुभएको छ?
हजुर अझै एक दुईवटा गाउन बाँकी छ त्यसको।
भनेपछि कस्तो कस्तो खालको गीतहरू गाउनु भएको छ र यो गीतहरू मेरो दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने आशामा चाहिँ आशा कतिको छ तपाईँलाई?
अब मैले आफूले गाएको गीतहरू त सबै राम्रो लाग्छ होइन। जे होस् अहिलेसम्म गाएको गीतहरू सबै राम्रो छ।
राम्रो नै छ।
हजुर राम्रो छ। अब एउटा चाहिँ रिलिज भइसक्यो, दिपक गरौजा भाइको, दिपक गरौजा मगरको।
ए हिजो अस्ति कहिले रिलिज भएको थियो है?
हजुर को आफ्नो को अर्को चिन्ह मायाले खुमन अधिकारीले लय शब्द गर्नुभएको थियो, सम्झना डिजिटलबाट बजारमा ल्याउनु भएको छ भाइले, त्यो पनि राम्रै छ। अरू बाँकी चाहिँ आउनु बाँकी छ सम्झनाको।
कसको युट्युब च्यानलबाट रिलिज गर्नुभएको छ? ए सम्झना डिजिटलबाटै?
हजुर सम्झना डिजिटलबाट।
ल ठिकै छ, हामी अब बाँकी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि भने अर्को एउटा मिठो गीत हाम्रो दर्शक साथीहरूको लागि राख्ने बेला भइसकेको छ। गीतमा जाउँ भन्नुभएको छ, जान्छौँ हामी। र यो गीतपछि हामी फेरि पनि तपाईँहरूको माझ उपस्थित हुनेछौँ। हाम्रो जुना दिदीसँग कुराकानी अगाडि निरन्तर बढाउने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। हजुर, आजको लागि दोस्रो तथा अन्तिम विश्रामपछि पनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। र आजको यो हाम्रो कार्यक्रममा हाम्रो घर आँगनमा हाम्रो अतिथि पाहुनासँग कुराकानी गरिरहेका छौँ। आदरणीय दिदी जुना श्रीष मगर हाम्रो साथमा हुनुहुन्छ र हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले। तपाईँले हेरिराख्नु भएको छ प्रभु मनी ट्रान्सफर भनेपछि हाम्रो साथीहरूलाई पनि थाहा छँदैछ। यदि तपाईँ विदेशबाट नेपाल रकम पठाउन चाहनुहुन्छ, नेपालका अन्य ठाउँमा पनि तपाईँ यो आन्तरिक हुन्छ नि यो ठाउँमा पनि तपाईँले पैसा पठाउन त्यसै गरी पाउनको लागि यदि पैसा पठाउन चाहनुहुन्छ भने एउटा तपाईँले यो प्रभु मनी ट्रान्सफरबाट नै पठाउन अनि रकम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि एउटा विश्वासिलो माध्यम रहेको छ। र कार्यक्रममा फेरि पनि हाम्रो दिदीलाई स्वागत गर्न चाहन्छु है।
धन्यवाद।
दिदीले अघि अफेर भन्नुभएको मलाई क्यामेरा उता फर्काइदिएपछि यति धेरै बोल्छु, म जस्तो बोल्ने कोही पनि छैन, तर क्यामेरा ठडाइदिएपछि म बोल्नै सक्दिनँ भन्नुहुन्छ होइन।
हजुर अँ।
किन त्यस्तो हुन्छ नि त? अब कति भयो नि त तपाईँ त गीत सङ्गीतमा लाग्नु, बानी पर्नुपर्ने नि त।
बानी पर्नुपर्ने त्यही, अनि बानी नै नपरेर होला कि खासमा बानी परेको छैन भनेर मिडिया जान डराउने, फेरि मिडियामा गएपछि डर लाग्छ भनेर मिडिया नजाने, त्यो भएर अनि त्यो अलि हजुर
हिजो मैले फोन गर्दा पनि होइन, म त के बोल्ने त, म बोल्नै सक्दैन, कुरा गर्न नै आउँदैन भनेर आउनुहोस् न त यसो गफगाफ गरौँला भनेको होइन।
खासै बोल्दैन।
अब
क्यामेरा देखेपछि आफै डर लाग्छ कि म खासमा लिपसिङ दिन पनि डर लाग्थ्यो कि सुरु सुरुमा लिपसिङ दिनै नसक्ने क्या, कति पालि टेक खान्थेँ मैले त।
भनेपछि तपाईँ मान्छे पनि सधैँ हँसिलो हुनुहुन्छ होइन। अब धेरै हाँस्ने भएर पनि अब तपाईँ धेरै पनि बाँच्नुहुन्छ र धेरै मोटाउनु, अब मोटाइराख्नु भएको छ होइन।
एकदम। हाँसेकै कारणले होला म अलिक एकदम मोटाइरहेको छु।
मान्छे हेल्दी हुन्छ भन्छ नि त, धेरै हाँस्ने मान्छे चाहिँ हेल्दी हुन्छ भन्छ होइन, त्यही भएर मोटाउनु भएको होला होइन। अब धेरै खाने चाहिँ के के कति धेरै खाने खाने गर्नुहुन्छ क्या
होइन, खानेकुराको त लोभी पनि छु म, एकदम खान्छु।
हो है, ढाँट्नुहुन्न त्यसो भए।
हजुर अँ।
अनि फेरि नाच्ने पनि मजाले नाच्नु हुँदो रहेछ। तपाईँको मैले एउटा डान्स हेरेको थिएँ, एउटा हुन्छ नि लाइभ हुन्छ नि प्रोग्राम पर्फर्मेन्स तपाईँको, अब आफैले गीत गाउनु भएको छ होइन, यस्तो राम्रो नाच्नु भएको छ सोचेको थिएन मैले तपाईँले त्यति राम्रो नाच्नुहुन्छ।
हजुर
ज्यानलाई त यति धेरै घुमाइदिनु भएको छ नि।
त्यो नाच्न जानेर चाहिँ होइन, जे होस् आफूले रमाइलोको लागि, आफैलाई रमाइलोको लागि नाचेको के, त्यो आफूले रमाइलोको लागि नाचेको होइन।
त्यो इनर्जी कहाँबाट आउँछ त, मैले सोचेकै थिएन मैले।
स्टेजमा गइसकेपछि त्यो छुट्टै खालको आफैलाई त्यस्तो फिल हुन्छ।
त्यो आइहाल्छ है जोस जागर, अनि त्यो एउटा नसा नसामा हुन्छ, रगत रगतमा होइन।
हजुर अँ हुन्छ त्यो। स्टेजमा गइसकेपछि आफै त्यो हजुर अँ हजुर
त्यो एउटा कलाकारमा हुनुपर्ने गुण पनि हो होइन, त्यो त हुनैपर्छ होइन। तर त्यति राम्रो नाच्नुहुन्छ जस्तो लाग्थेन कि मलाई।
होइन, नाच्नु त कहाँ ढङ्गै छैन बहिनी, यत्तिकै नाच्ने हो के।
नाच्नु भएको छ राम्रो, म तपाईँलाई पनि देखाइदिन्छु यदि बिर्सिनु भएको भए त्यो भिडियो होइन। र विदेशको अब कुराकानी गर्नुपर्दा प्रोग्राममा अहिले अब दुबई त्यसै गरी अस्ट्रेलिया जाँदैछु भन्नुभएको छ तिज प्रोग्रामको लागि होइन।
हजुर हजुर
योभन्दा अगाडि पनि थुप्रै ठाउँ गइसक्नु भएको छ तपाईँ है, युकेतिर, त्यसपछि अरू अरू ठाउँमा पनि जानुभएको छ।
हजुर धेरै ठाउँ त होइन, विदेश चाहिँ गइराखेको छु। अब जे होस् गीत सङ्गीतको माध्यमबाटै विदेश जान पाएको छु, घुम्न पाएको छु होइन बेला बेलामा।
धेरै ठाउँ जानुभएको छ, नेपालको ठाउँमा पनि धेरै ठाउँ जानुभएको छ तपाईँ, अझ विशेष गरेर यतै गण्डक क्षेत्रतिर पनि जाने गर्नुहुन्छ।
हजुर नेपालतिर हजुर सुदूरपश्चिमतिर गएको छैन, अनि यता पूर्वतिर गएको छैन, अरूतिर घुमिरहेको छु।
जस यो बिचको पश्चिमाञ्चलतिर धेरै जसो जानुभएको हुन्छ प्रोग्रामहरूमा होइन।
हजुर अँ घुमिरहेको छु।
तपाईँहरूलाई बोलाउनुहुन्छ त्यहाँको आयोजकहरूले। एउटा तपाईँ एउटा राम्रो कलाकारमध्ये पनि पर्नुहुन्छ, एउटा कुशल म भन्छु नि, एउटा मान्छे इमान्दारिता कलाकारिता क्षेत्रमा होइन।
हजुर
र अहिलेसम्म यति सङ्घर्ष गर्दै यहाँसम्म आउनु भएको छ, एक किसिमले एउटा लोकगायिका गायिका भन्ने चिनिसक्नु भएको छ होइन। कतिको सफलता हासिल गरे जस्तो लागिरहेछ आफूलाई चाहिँ?
अब हिजोको ठाउँमा बसेर हेर्दा त आफू सफलै भएको हो होइन, सफल भएको महसुस भइरहेछ।
आफूले।
तर अब आजको यो प्रतिस्पर्धा गर्न पर्ने ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ मैले धेरै अझै गर्न बाँकी छ कि, अझै पनि हामी धेरै कम्पिटिसनको जमाना आइसक्यो होइन। अब को अगाडि को पछाडि भन्ने सबैको त्यसो दौडधुप छ कि अहिले यतिखेर हेर्दाखेरि चाहिँ।
अब यसरी क्यामेरासँग लजायो भने चाहिँ कम्पिटिसनबाट पछाडि पर्न सकिन्छ, नलजाउनु होला र कम्पिटिसनबाट पछाडि पनि नपर्नु होला।
अब चाहिँ क्यामेरा खोज्दै खोज्दै हिँड्न पर्ला जस्तो छ। तर त्यही हो, एउटा बानी चाहिँ अलि नराम्रो बानी छ मेरो, मिडियाको अगाडि कहिले पनि जान नसक्ने के, त्यो जान नसक्ने चाहिँ एउटा मेरो सबभन्दा नराम्रो बानी।
क्यामेरा खोज्दै हिँड्नुपर्छ।
मिडियाले सबै मान्छेले मिडिया खोज्छ, तर मलाई मिडियाले खोज्दा पनि म मिडियामा जानै सक्दिनँ कि, त्यो चाहिँ मेरो नराम्रो बानी।
खोज्छ नि। कलाकार र मिडिया भनेको एउटा परिपूरक जस्तै हो होइन।
हजुर एकदम हो बहिनी हो।
र आफ्नो बारेमा भविष्यवाणी कतिको गर्ने गर्नुहुन्छ तपाईँ?
भविष्यवाणी त खासै त्यस्तो त होइन, अब हजुर मेहनत गर्नुपर्छ, मेहनत गरेपछि अघि बढिन्छ भन्ने चाहिँ मनमा छ, त्योभन्दा विश्वास गर्छु, त्योभन्दा धेरै अब जान्दिनँ।
मेहनत त आफ्नो ठाउँमा छँदैछ, मेहनत गरेपछि एउटा फल त प्राप्त भइ नै हाल्छ होइन, त्योमा विश्वास गर्नुहुन्छ? अब आगामी दिनको बारेमा के सोच्नु भएको छ त यो क्षेत्रमा आफ्नो बारेमा?
आगामी दिनमा पनि अब मैले त अब गीत सङ्गीतभन्दा अरू सोचेकै छैन होइन, त्योभन्दा अरू गरे नि केही छैन।
अहिले त कतिपय चलेको कलाकारहरूले साइडमा आफ्नो छुट्टै काम हुन्छ, त्यसपछि कलाकारिता पनि अगाडि बढाइराख्नु भएको हुन्छ होइन।
हजुर हजुर छुट्टै व्यवसाय, व्यापार व्यवसाय थालिसक्नुभयो। अब केही गर्ने कि हामीले पनि भन्ने त मैले पनि केही गर्नुपर्छ कि भन्ने त छ मनमा त, तर होइन अब गीत सङ्गीत मलाई माया गरुन्जेल त मैले गीत सङ्गीत नै दिइराख्नु पऱ्यो नि त होइन दर्शक श्रोतालाई भन्ने लाग्छ फेरि।
तपाईँले चाहिँ के त्यस्तो? गर्नै गर्छु। अझै पनि माया गरिराख्नु भएको छ, सधैँ यसरी नै माया गरिराख्नु हाम्रो दर्शकहरूले र यस्तै मिठा मिठा गीतहरू गाउँदै गर्नुहोस् है।
हजुर हजुर एकदम। हजुर
तपाईँलाई पनि धेरै धेरै शुभकामना र आज अब भेट होला नहोला तिजको पनि अग्रिम शुभकामना छ हजुरलाई र हजुरका गीतहरूलाई पनि।
हजुर हस्, thank you बहिनी, तपाईँलाई पनि तिजको शुभकामना अनि सबैजनालाई यहाँ हिमालयन टेलिभिजनबाट यो घर आँगन कार्यक्रम हेरेर बस्नुहुने सबैजनालाई फेरि पनि उहाँलाई पनि तिजको शुभकामना दिन चाहन्छु आजै यहाँ मिडियामा आएको बेलामा, अनि हिमालयन टेलिभिजन परिवारलाई पनि तिजको शुभकामना।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। जे जस्तो भयो नि तिता मिठा यस्तै सुख दुःख कुराकानी यहाँसम्म हाम्रो घर आँगनमा आएर आफ्नो राखिदिनु भयो कुराकानीहरू, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको लागि जाने बेला भइसकेको छ र यो भेट होइन फेरि अझ दोस्रो भेटमा परिणत होस्, यो पहिलो भेट होइन छिट्टै भेट होस्, हामी यही कामना गर्छौँ।
हजुर। हजुर।
र आजको लागि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जसले हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। र त्यसै गरी स्वदेशदेखि विदेशसम्म रहनुभएका हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो युट्युबको हाम्रो मायालाई युट्युबकोमा पनि हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार छ। त्यसै गरी फेसबुक लाइभमा पनि हेर्ने साथीहरूलाई पनि धेरै सम्झना छ। प्रत्यक्ष हाम्रो अहिले हिमालय टिभीबाट कार्यक्रम हेर्नुहुने सबै दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भोलि हामी आउनेछौँ शनिबारको दिन तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नको लागि। तबसम्मको लागि आज भने कार्यक्रम घर आँगनबाट म मात्र होइन, हामी दिदी पनि अनि जुना श्रीष मगर, म पार्वती पुन पनि बिदा हुन चाहन्छु। हवस् त, तपाईँहरूको बाँकी पल शुभ शुभ रहोस्। नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।